अब हामी यहाँ विषयवस्तुतिर लाग्छौँ। तपाईहरुलाई मैले यहाँ हामीले टपिकमा ठ्याक्कै कानुनका स्रोत र नेपालमा कानुन निर्माण प्रक्रिया भनेर छ। यद्यपि तपाईहरुलाई केही कानुनको बारेमा पनि जानकारी होस् भन्ने हिसाबले मैले यहाँ अलिकति कानुन के हो, त्यसको अवधारणागत विकास कसरी भयो भन्ने कुराहरू कानुनकै बारेमा पनि थोरै यहाँ कुराहरू जानकारी दिनलाई मैले यहाँ सुरुमा राखेको छु है। जस्तो के अरे तपाईहरुलाई यो सुब्बाको तयारी गर्नेमा सुब्बामा सायद मैले ठ्याक्कै अलिक धेरै भयो सुब्बाको कोर्स नहेरेको, त्यहाँ चाहिँ छुट्टै छुट्टै कानुन के हो भनेर कानुनको अर्थ परिभाषा नै पढ्नुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई होइन। अब कतिपय साथीहरू सुब्बाको तयारी गर्दै पनि हुनुहुन्छ होला, त्यही भएर मैले उहाँहरूलाई त्यो पनि काम लाग्छ भन्ने हिसाबले यो कानुनै के हो भनेर पहिला सुरुमै कानुनका स्रोतमा जानुभन्दा पहिला कानुन के हो भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई थोरै भन्न यहाँ राखेको छु है। जस्तो अब कानुन भनेर तपाईँहरूले बुझ्नुहुन्छ, कानुन भनेको के त हामी सामान्य भाषामा के त कानुन भनेको नियम भन्ने, नियमहरूको सङ्गालो नै कानुन हो, अर्थात् हाम्रो समाजलाई चाहिँ व्यवस्थित गर्नको लागि बनाएका नियमहरूको सङ्गालो नै के हो त कानुन हो, जुन चाहिँ समाजको अपरिहार्य तत्त्व हो। यो चाहिँ कसरी विकास हुँदै आयो त यो कानुन भन्दाखेरि यो समाजको अपरिहार्य तत्त्वको रूपमा रहेको कानुनको अवधारणा चाहिँ मानव विकासको अवधारणासँगै भएको पाइन्छ होइन। प्राचीन समयमा मानव समुदायको चाहिँ कसरी त्यो कानुनको रूपमा कानुन भनेर छुट्टै लिखित थिएन। त्यति बेला चाहिँ मानव समुदायको धर्म, संस्कृति, मूल्य, मान्यता, प्रथाको आधारमा चाहिँ शासन सञ्चालन गरिन्थ्यो। छुट्टै लिखित रूपमा कानुन थिएन। समाजमा चल्दै आएको मूल्य, मान्यता, संस्कार नै के हो त कानुनको रूपमा रहँदै आएको पाइन्छ प्राचीन समयमा। र वर्तमान समयमा चाहिँ कानुन भनेको के हो त सार्वभौम जनताबाट चुनिएका प्रतिनिधिबाट राज्य र समाज सञ्चालनको निम्ति जति पनि नीति नियमहरू बनाइन्छ ती नीति नियमहरूको सङ्गालोमा नै हामी कानुन भनिन्छ। यसरी कानुनको अवधारणा कसरी आयो त भन्दाखेरि यो चाहिँ यो समाजको विकाससँगै मानव समुदायको विकाससँगै कानुन पनि आएको छ। र प्राचीन समयमा चाहिँ धर्म, संस्कृति, मूल्य, मान्यताका आधारमा शासन सञ्चालन गरिन्थ्यो, त्यहाँ छुट्टै कानुन थिएन भने अहिले वर्तमान समयमा चाहिँ के हो त सार्वभौम जनताको प्रतिनिधिबाट चुनिएका प्रतिनिधिबाट चाहिँ के हो त राज्य र समाज सञ्चालन गर्नको लागि जति पनि नीति नियमहरू बनाइन्छ ती नीति नियमहरूको सङ्गालो नै कानुन हो भनेर हामी भन्छौँ, जसले चाहिँ जनताको आकांक्षालाई व्यवस्थित गर्ने औजारको रूपमा समेत के हो त कानुन रहेको हुन्छ। उनीहरूले चाहिँ जनताको आकांक्षालाई चाहिँ के त व्यवस्थित भन्नाले कसरी के के गर्ने कसो गर्ने भन्ने कुरा सबै के त त्यो जनताको आकांक्षा हो, त्यो आकांक्षालाई पुरा गर्ने औजारको रूपमा चाहिँ कानुन रहेको हुन्छ भन्ने कुरा थोरै अवधारणा भने। र यो अवधारणाको कुरा दुईटा छ, जस्तो अब अलिकति परम्परागत अवधारणा र आधुनिक अवधारणा। परम्परागत अवधारणामा चाहिँ कस्तो त त्यति बेलामा चाहिँ कानुन भने कस्तो टाइपको थियो त पहिला पहिला भन्ने टाइपको है परम्परागत, र अहिले चाहिँ कानुन भनेको कसरी रूपमा हुँदै आएको छ, रहँदै आएको छ भन्ने कुरा आधुनिक अवधारणा हो। परम्परागत अवधारणा चाहिँ के हो त कानुन भनेकै कानुनको स्रोतको रूपमा चाहिँ शासकको आदेश के अब अहिले छुट्टै लेखेको भन्ने कुरा हुँदैन। जस्तो अहिले संविधान विभिन्न ऐन कानुनहरू छ कानुन भनेर, तर त्यति बेला कानुन भनेकै जसले शासन सञ्चालन गरेको त्यो शासकको आदेश दर्शन उसको निर्देशन नै कानुनको स्रोतमा रहने र शासकले चाहिँ आफ्नो मर्जीलाई कानुन हटाउन अपनाउन लागू गर्न सक्ने। ए सक्दैन भन्ने लेखेको चाहिँ मैले सक्ने लेख्न खोजेको, सक्ने सक्ने। त्यति बेला चाहिँ कस्तो थियो त उसले शासकको आदेश दर्शन निर्देशनको रूपमा निर्देशन नै कानुनको स्रोतमा रूपमा रहने र शासकले आफ्नो मर्जीमा नै कानुनलाई हटाउन अपनाउन वा लागू गर्न सक्ने त्यस्तो अवस्था थियो जुन चाहिँ पहिला पहिला प्राचीन समय त्यो प्राचीन परम्परागत त्यो जसमा चाहिँ शासकको इच्छा र आदेश नै कानुनको रूपमा रहने, उक्त के भने उक्त कानुन चाहिँ शासक र जनतामा बराबर लागू नहुने, किनकि जनतालाई चाहिँ त्यो एकदमै बाध्यात्मक रूपमा लागू गर्नुपर्ने, तर शासकहरूलाई चाहिँ आफ्नो इच्छालाई चाहिँ लागु नहुने, भन्नु मतलब समान नरहने अवस्था थियो त्यति बेला प्राचीन समयमा चाहिँ होइन पहिला। अनि जनतालाई चाहिँ लगाम लाउने औजारको रूपमा चाहिँ कानुन रहेको थियो, जुन चाहिँ धर्म प्रथा परम्परा नै यसको प्रमुख स्रोतका रूपमा अर्थात् आदेशको सरी शासकको आदेश दर्शाउने यसको के त स्रोतको रूपमा रहेको थियो परम्परामा भने आधुनिक रूपमा कस्तो हो भने कानुन भनेको के हो त जनताको आकांक्षालाई सुव्यवस्थित गर्ने औजारको रूपमा चाहिँ लिएको छ कानुन हो। कानुनलाई चाहिँ यो अहिलेको आधुनिक अवधारणाले जुन चाहिँ के हो त जनताको प्रतिनिधित्वबाट जनताको हितका निमित्त कानुन निर्माण गर्ने हुन्छ। आदर्श समाज निर्माणको अपरिहार्य तत्त्वको रूपमा चाहिँ कानुनलाई लिइन्छ अहिलेको समयमा, र जुन चाहिँ समान रूपमा लागू हुन्छ। जसरी प्राचीन परम्परा अवधारणामा चाहिँ त्यो कानुन चाहिँ शासक र जनतामा चाहिँ बराबर लागू नहुने अवस्था थियो भने अहिले आधुनिक अवधारणामा चाहिँ शासक र जनता दुवैलाई चाहिँ बराबरमा लागू हुने हुन्छ। आदर्श समाज निर्माणको अपरिहार्य तत्त्वको रूपमा रहेको र यो चाहिँ के हो त जनताको प्रतिनिधिबाट चाहिँ यो कानुन निर्माण गरिन्छ जनहितका निमित्त भनेर आधुनिक अवधारणा यसरी रहेको छ कानुन सम्बन्धमा अवधारणा। यसरी हेर्दा हामीले कानुन भनेको के हो त यो चाहिँ मानव विकास, मानव समुदायको विकास सँगसँगै सुरुवात भएको प्राचीन समय धर्म प्रथा परम्पराका आधारमा भयो। आधुनिक समयमा जनताको प्रतिनिधिबाट चुनिएका सरी जनताबाट चुनिएका प्रतिनिधिहरूबाट चाहिँ के त कानुनको निर्माण गरिन्छ भन्ने कुराहरू हामीले यसरी थोरै अवधारणा कुराहरूमा पढ्यौँ।